गाउँदै बजाउँदै चलावैको टाइममा नाच्दै गाउँदै बजाउँदै चलावैको टाइममा नाच्दै गाउँदै बजाउँदै चलावैको टाइममा नाच्दै गाउँदै बजाउँदै चलावैको टाइममा चलावैको टाइममा नाच्दै गाउँदै बजाउँदै चलावैको टाइममा नाच्दै गाउँदै बजाउँदै चलावैको टाइममा नाच्दै गाउँदै बजाउँदै चलावैको टाइममा बजाउँदै बजाउँदै हरि नदिले मलाई बगाउँछ कि फुल बगाउने नदीले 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 मलाई बगाउँछ बगाउने नदीले नदीले हरि वारी आउन राधिका केला जान्छौ बारी वारी आउन राधिका जान्छौ बारी वारी आउन राधिका केला गयो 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 बारी राधिका राधिका हरि। गङ्गा जल निर्मला चला गङ्गा जल निर्मला चला गङ्गा जल निर्मला चला गङ्गा जल निर्मला चला गङ्गा जल निर्मला। हाम्रा तीन परमेश्वर विष्णु तीन परमेश्वर।
तपाईँले बोलिदिनु न है, उहाँ बोल्नु न है, म नानीको हराइछ। तपाईँहरू बोल्नु, नानी बोल्छौ ल।
वास्तवमा भन्ने हो भने त शिवजीकै लागि बसिन्छ। शिवजीको व्रत गरिसकेपछि आफ्नो पति पुत्र लगायत सबै परिवारको सुख शान्ति समृद्धिको लागि बसिन्छ। यो सोमबारको व्रत बस्नाले चाहिँ पतिको आयु लामो हुन्छ, पुत्र प्राप्ति पनि हुन्छ। अनि लागि हामीले यो सोमबारको व्रत बसिन्छ। सायद त्यसैको गर्दा गर्दै यसमा यो साउनको महिनामा अति उत्तम प्रिय महिना शिवजीको, त्यसैको लागि यो साउनको सोमबारको बढी महत्त्व छ।
यो विवाहितहरूको चाहिँ के अरे श्रीमानको आयु लामो होस् भन्ने उसले पनि चलन पनि छ के अरे, त्यसरी नै गरिन्छ। अविवाहितहरू चाहिँ अब श्रीमान राम्रो पाइयोस् अथवा धर्मकर्म गरेदेखि सबै कुरामा राम्रो हुन्छ, आफूले गरेको काममा फलिफाप हुन्छ, भगवानको नाम लिएपछि राम्रो हुन्छ साउनको महिनामा अझै विशेष गरेर भन्ने चलनले पनि व्रत बसिएको हुन्छ।